पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ इन्द्र बुढाथोकी। नेपाली कांग्रेसका युवा नेताका रूपमा परिचित बुढाथोकी नेपाली कांग्रेस मेची नगरका सभापति समेत हुनुहुन्छ। नेपाली राजनीतिलाई नजिकबाट निहाल्न र त्यसलाई मसिनो ढंगले विश्लेषण गर्न सक्ने क्षमता समेत राख्नुभएका बुढाथोकीसँग आज हामी समसामयिक राजनीतिक विषय र नेपाली कांग्रेसको आगामी कार्यक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीएन सर।
मैले चौतारी संवादको विषय यहाँबाट आरम्भ गरेँ। मुलुकको वर्तमानको राजनीतिक अवस्थालाई नेपाली कांग्रेस र व्यक्तिगत रूपमा तपाईँ यो राजनीतिलाई अलिकति विश्लेषण पनि गर्न सक्ने क्षमता राख्नुहुन्छ, तपाईँले कसरी हेर्नु भइरहेछ?
धन्यवाद जीएन सर, तपाईँले यो चौतारी अनलाइनमा मलाई बोलाएर मेरा आफ्ना विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, तपाईँलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले संसारैभरि यो कोरोनाको महामारी चपेटामा रहेको यो विश्व अत्यन्तै आक्रान्त भइरहेको बेलामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। यस्तो विपदको घडीमा अर्को राजनीतिक विपत्ति हाम्रा माझमा अहिले देखिएको छ, सिर्जना भएको छ, जुन धेरै नेपाली जनताहरूले धेरै वर्षको बलिदानीपूर्ण सङ्घर्षबाट चाहिँ निर्माण गरेको एउटा संविधान, जनताको संविधान भनेर हामीले भन्यौँ, उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट संविधान पनि भनेर भन्यौँ। त्यो संविधानमाथि प्रहार भएको हामीले महसुस गरेका छौँ। आज हामीले यो मुलुकमा दुई तिहाईको नजिकको नेकपाको सरकार बनाउन सफल भयौँ। हिजो मुक्तिका गीतहरू गाउँदै हिँड्ने मुक्तिकामी जनताहरू, हिजो विद्रोहका आवाजहरू घन्काउने चाहिँ विद्रोही स्वरहरू, हिजो सशस्त्र विद्रोहमा लागेका योद्धाहरू, यी सबैले अब हामीले राजनीतिक क्रान्ति गर्नु पर्दैन, राजनीतिक उपलब्धि हामीले चाहिँ हासिल गरिसकेका छौँ। दुई दुईचोटि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनबाट हाम्रा प्रतिनिधिहरूले पूर्ण रूपमा सबैले स्वीकारेको नभए तापनि त्यसलाई समय सापेक्ष यसलाई संशोधन गर्दै जाने गरेका लागि संविधानको निर्माण गर्यौँ र अब यो देशले चाहिँ शान्ति सुव्यवस्था, राजनीतिक शान्ति सुव्यवस्था कायम हुन्छ। अब उन्नति र प्रगतिका बाटाहरू प्रशस्त मात्रामा खुल्छन्। देश विदेशमा रहेका हाम्रा परिवारहरू अब एउटै परिवार भएर स्वदेशमा बसेर बाँच्न पाइएला भनेर धेरै धेरै अपेक्षाहरू राखिएको थियो र नेपाली जनताले यो देशमा अल्पमतको सरकार पनि धेरै पटक बिहोरिसकेपछि पछाडि नेकपा भन्ने पार्टी तत्कालीन एमाले र माओवादी मिलेर नेकपा पार्टीको निर्माण भयो र नेकपा पार्टीलाई सबैले निर्वाचनमा दुई तिहाईको नजिकको सरकार बन्ने गरेका लागि मतदान गरे र आशातीत पनि भए। सर्वहाराको नेतृत्व गर्छु भनेको पार्टी हँसिया र हतौडा झन्डा चाहिँ लिएर जनताका घर दैलोमा धेरै वर्ष अगाडिदेखि चाहिँ घर दैलोमा पुगेको पार्टी, अब यो पार्टीले नेतृत्व गर्दै गर्दा पक्का पनि वर्गीय रूपमा चाहिँ यो वर्गको, तल्लो वर्गको उत्थान हुन्छ भन्ने जुन आशा र अभिलाषा बोकेर चाहिँ सबै नेपाली जनताहरूले मतदान गरे, धेरैले मतदान गरे र परिणामस्वरूप नेकपाको सरकार बन्यो, कम्युनिस्टको सरकार बन्यो। सरकार बनिसकेपछि सरकारमा पुगेका दुईटा पार्टीका चाहिँ अध्यक्षहरूले दुईटै अध्यक्ष रहने गरेको व्यवस्था मिलाउनु भयो र उहाँहरूले तत्कालीन अवस्थामा भन्नुभयो, अरूको जस्तो सिटी सफारी जस्तो पनि होइन, यो चाहिँ नि अटो जस्तो पनि होइन, यो चाहिँ जेट प्लेन जस्तो पार्टी भएको कारणले गर्दै गर्दा दुईटै पाइलट चाहिन्छ भनेर भन्नुभयो र दुवै पाइलटले उडाएको यो पार्टी अब सकुशल ढङ्गले आफ्नो गन्तव्यसम्म पुग्ला र यसले चाहिँ अवतरण गराउला भन्ने जुन इच्छा र आकांक्षा अभिलाषाहरू राखेका जनताहरू आशातीत नजरले हेरिरहे र त्यस्तो अवस्थाभित्र केही होला केही होला भनेकै बेलामा यो देशमा धेरै लाञ्छनाहरू बोकेर बसेको र ऐतिहासिक लडाइँहरू धेरै लडिसकेको पार्टी भए तापनि पछिल्लो पटकको संविधान जारी पछाडिपट्टि अल्पमतमा रहेको यो प्रतिपक्षको रूपमा चाहिँ अत्यन्तै न्यून ढङ्गको उपस्थिति नेपाली काङ्ग्रेस पार्टीको रह्यो।
सुस्ताएको जस्तो पनि देखियो नि त काङ्ग्रेस।
सुस्ताए जस्तो पनि देखियो। यो चाहिँ नि तपाईँको चाहिँ अब त्यही ढङ्गका प्रहारहरू पनि भए, वचनबाणहरू पनि तत्कालीन प्रधानमन्त्रीबाट ती वचनबाणहरू पनि भए। म प्रतिपक्ष देख्दिनँ, काङ्ग्रेस देख्दिनँ, लाइट बालेर खोज्नु पर्ला, अब काङ्ग्रेस 50 वर्षका लागि चाहिँ नि हराएर गयो नेपालबाट भन्ने आदि इत्यादि विभिन्न ढङ्गका अभिव्यक्तिहरू पनि नआएका होइनन्। जनतामा पनि पुरानो प्रतिपक्षले गरेको चाहिँ जुन व्यवहार थियो त्यो व्यवहारलाई हेर्दै गर्दाखेरि चाहिँ सरकार बनेको 19 दिन पछाडि चाहिँ तपाईँको संसद भवनभित्र अवरुद्ध गर्ने, रेलिङ तोड्ने, आगजानी गर्ने, ढुङ्गामुढा गर्ने, बन्द हडतालका आदि इत्यादि प्रतिपक्षले गरेको देखेको, प्रतिपक्ष त यस्तो पो हुँदो रहेछ भनेर भन्ने बुझेको नेपाली जनता नेपाली काङ्ग्रेस जस्तो पार्टी प्रतिपक्षमा पुगेपछि शालीनता, भद्रता र कम्तीमा पनि लोकतन्त्रमा विचारको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। सरकारले चाहिँ काम गर्दै गर्दै गर्दाखेरि धेरै कामहरू गर्नुपर्ने हुन्छ, त्यसलाई सहज ढङ्गको एउटा वातावरण पनि बनाइदिनुपर्छ र जहिले तहिले बन्द हडताल नारा जुलुसले मात्रै मुलुकले अगाडि बढेर जान सक्दैन भन्ने सोचका साथ जुन शालीन र भद्र प्रतिपक्षको रूपमा रह्यो त्यो चाहिँ एउटा कस्तो खालको आरोप खेप्नु पर्यो काङ्ग्रेसले भने अब काङ्ग्रेस केही गर्न नसक्ने अवस्थामा पुगेको छ, निकम्मा भएको छ, प्रतिपक्ष दर्बिलो ढङ्गको भएन, कुनै त्यस्ता खालका कार्यक्रमहरू पनि ल्याउन सकेन भनेर धेरै ठुलो आरोपहरू प्रतिपक्षले बिउरिरहेकै बेलामा सत्ता पक्षकै बीचमा चाहिँ आन्तरिक द्वन्द्व कलह बढेर गयो। नेपाली जनताहरू कोरोनाले आहत भइरहेको बेलामा कसको कति अधिकार भन्ने नाममा दुईटा जेट प्लेनका चाहिँ पाइलटहरूको बीचमा चाहिँ द्वन्द्व सुरु भयो र अन्ततोगत्वा गन्तव्य स्थानसम्म पुग्न पाउँदा नपाउँदै गर्दै गर्दाखेरि यो देशको संविधान नै एउटा दुर्घटनामा परेको अवस्थामा पुगेको छ र यो अवस्थामा अहिले सम्पूर्ण संसदवादी दलहरू, प्रजातन्त्रवादीहरूले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने मागका साथ चरणबद्ध आन्दोलनहरूको घोषणा गरेका छन्। भोलि नै मात्रै पनि सबै प्रदेश क्षेत्र अन्तर्गतका 330 चाहिँ प्रदेश क्षेत्रहरूमा नेपाली काङ्ग्रेस पार्टीले विरोध प्रदर्शन, विरोधका कार्यक्रमहरू राखेको छ। त्यस पछाडि नगर स्तरीय, गाउँ स्तरीय सबै देशैभरिका चाहिँ नगर गाउँहरूमा चाहिँ माघ 3 गतेका दिन कार्यक्रम राखेको छ।
भोलि भनेको भोलि शनिबार तपाईँहरू यो क्षेत्रमा त्यो आन्दोलन गर्दै हुनुहुन्छ भनौँ, प्रदर्शन गर्दै हुनुहुन्छ, विरोध प्रदर्शन भनौँ न,
हो, गर्दैछौँ, विरोध प्रदर्शन गर्दैछौँ। यो क्षेत्रमा चाहिँ हामीले यो क्षेत्र नम्बर 1 को हामी क ख भनेर भन्छौँ। यता क अन्तर्गत काँक्रेबुट्टाको हनुमान मन्दिरमा हामीले त्यो विरोध प्रदर्शन गर्छौँ भने ख अन्तर्गत चाहिँ चारालीमा क्षेत्र नम्बर 1 को त्यसरी राखेका छौँ।
क्षेत्र नम्बर 1 को।
र त्यसै गरी 330 क्षेत्र प्रदेश अन्तर्गतका प्रदेशहरूमा चाहिँ हामीले ती कार्यक्रमहरू राखेका छौँ र आगामी दिनहरूमा यी कार्यक्रमहरूलाई अझ सशक्त ढङ्गले चाहिँ हामीले अगाडि बढाउँदै लिएर जाने हाम्रो कार्यक्रम रहेको छ।
जस्तो नि संसदको पुनर्स्थापनाको विषय त सम्मानित अदालतमा रहेको बेलामा यो विषयमा हामी धेरै आफ्ना धारणा राख्ने भन्दा पनि अदालतको चाहिँ फैसला हेरौँ होइन। तर संसद जुन ढङ्गले विघटन भयो नि तत्कालीन, अब अहिले त दुईटा खेमामा देखिन्छ नेकपालाई हेर्दाखेरि होइन, तत्कालीन त एउटै थिए सबै, तपाईँले भने जस्तो दुईटै पाइलटहरू एकै ठाउँमा हुनुहुन्थ्यो त्यही जेट प्लेन चलाउने उसमा।
हजुर, हो, हजुर।
तपाईँले यो संसदको विघटनलाई चाहिँ कसरी हेर्नु भइरहेछ?
यो कस्तो
त्यो सँगसँगै प्रधानमन्त्रीले ताजा जनादेशका लागि चुनाव पनि घोषणा गरिदिनु भयो वैशाख 17 र 27 भनेर।
यो संसद विघटनको कुरालाई हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीले यो एउटा आवेशमा, आक्रोशमा, उत्तेजनामा आएर चाहिँ प्रधानमन्त्रीले आन्तरिक कलह, आन्तरिक चाहिँ तपाईँको चाहिँ एउटा रिस पोख्ने माध्यम जस्तो जुन ढङ्गले चाहिँ यसलाई बनाउनु भयो, यो कुरालाई चाहिँ विगतमा पनि अहिले पनि धेरै नेकपाका साथीभाइहरूले भन्ने गर्नुहुन्छ, जो प्रधानमन्त्रीका समर्थक साथीहरू हुनुहुन्छ उहाँले भन्नुहुन्छ, विगतमा गिरिजाप्रसाद कोइरालाले पनि गरेको, विगतमा चाहिँ शेरबहादुर देउवाले पनि गरेको, अहिले चाहिँ प्रधानमन्त्री केपी शर्माले गर्नुभयो के फरक पर्यो भनेर विगतको कुरा दोहोऱ्याएर अहिले हुँदैन। विगत भन्दाखेरि चाहिँ 47को संविधान हामीले मिल्काइसकेपछि पछाडि त्यस पछाडि गएर 62-63को आन्दोलन पछाडि संविधान सभाको दुई दुई चरणको चाहिँ चरणको पनि होइन, दुई पटकको निर्वाचन सम्पन्न गरेर निर्माण भइसकेको संविधानभित्र बहुमतको प्रधानमन्त्रीलाई संसद सनकका भरमा संसद विघटन गर्ने अधिकार छैन भन्ने कुरा चाहिँ प्रष्ट व्यवस्था हुँदाहुँदै अहिले चाहिँ जब जुन संसद विघटन गर्ने गरेको जुन प्रस्ताव राष्ट्रपति कार्यालयमा लगेर उहाँले पेश गर्नुभयो, पेश गर्दै गर्दाखेरि यहाँ एउटा दुईटा कुराहरू मात्रै भएको छैन।
यहाँ कुरा संसद विघटनको कुराहरू मात्रै भएन। हिजो राजा रहने व्यवस्था थियो, संवैधानिक राजतन्त्र। 62-63 को आन्दोलन पछाडि जब गणतन्त्रको घोषणा भइसकेपछि मुलुक संघीयतामा गइसकेपछि पछाडि राजतन्त्रको समाप्ति भयो र जनताको, नेपाली जनताको छोरो या छोरी नै यो देशको राष्ट्रिय प्रमुख हुने व्यवस्था रह्यो। त्यो व्यवस्था रहिसकेपछि पछाडि अहिले यो देशको राष्ट्रपतिमा महिला पनि राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति भइसकेपछि कम्तीमा त्यो राष्ट्रपति भन्ने संस्था चाहिँ मर्यादित बन्नुपर्छ भन्ने हाम्रो सोच विचार संविधानले परिकल्पना गरेको कुरा त्यही हो जस्तो लाग्छ। तर राष्ट्रपतिको कार्यालयलाई पनि प्रधानमन्त्रीले दिएको निर्देशन मुताबिक आफ्नो निजी सचिवालय जस्तो बनाएर एउटा विवादमा तान्ने काम भएको छ। राष्ट्रपतिको कार्यालय पनि त्यो एउटा विवादमा तानिएको छ। अर्कोतर्फ तपाईँको प्रधानमन्त्रीले आफ्नो मनलागी गर्ने जुन ढङ्गले चाहिँ संविधानमा व्यवस्था नभएको कुरालाई चाहिँ मनलागी गर्ने गरेका लागि संसद विघटन गर्नुभएको छ। धेरै जनताले चाहिँ खुन पसिना बगाएर बलिदान गरेर चाहिँ प्राप्त भएको संविधान, त्यसलाई पनि तपाईँको व्यवस्था गर्ने काम भयो भनेदेखि अब यो मुलुक संघीयताको कुरा जुन कुरा छ, त्यही संविधानले व्यवस्था गरेको संघीयताको कुरा जुन कुरा छ, अब संघीयताप्रतिको पनि मान्छेहरूमा चाहिँ के हो भने यो पछिल्लो पटक राजनीतिक तडक भडकले जनताका प्रतिनिधिहरू हिजो चाहिँ आफ्नै घर आँगनमा आउँदै गर्दाको अवस्था र त्यस पछाडि गएर जितेर गइसकेपछि पछाडि चाहिँ उहाँहरूको व्यक्तिगत चाहिँ तपाईँको चरित्रका कारणले गर्दै गर्दा पनि कतै नेताहरूलाई यो चाहिँ आफूले मोनोपोली गर्ने गरेको लागि थलो बनाइएको या भागबन्डा गरेर कोही कसैलाई पुग्ने गरेको ठाउँ मात्रै पो बनाइएछ कि हामी त सधैँभरि करको दायरामा डुबेर बस्नुपर्ने एउटा स्थिति भयो, कतै यो संघीयतै पो ठिक होइन कि भन्ने भावना पनि चर्चा परिचर्चा हाम्रो समाज, हाम्रो राजनीतिक दल पार्टीहरूका बिचमा नचलेका होइनन्, ती पनि चलेको अवस्था छ। अब यस्तो अवस्थाभित्रमा आज तपाईँलाई म भनेर भन्छु, हामी बस्दै गरेको प्रदेशको नाम के हो? यो नामाङ्कनसम्म हुन सकेन। जनताले तीन तहका प्रतिनिधिहरू चयन गरेर पठाए, हाम्रो प्रदेशको नामाङ्कनसम्म हुन सकेन। अहिलेको सरकारले दुई तिहाईको नजिकको माथिको चाहिँ सङ्घीय सरकार छ, बहुमतको सबै प्रदेश सरकारहरू चाहिँ नेकपासँग सम्बन्धितै छन् भनेदेखि गरौँ के? ऐन नियमका अभावहरूमा चाहिँ स्थानीय तहमा काम हुन सक्ने स्थिति छैन, किनभनेदेखि चाहिँ कानुन त बाज्ने कुरा भएन। सङ्घीय सरकारले चाहिँ टुपी समातेर बसिरहेछ चाहिँ प्रदेशको पनि, प्रदेशले कुनै ऐन नियम कानुनहरू बनाउन पाइरहेको छैन। अब उसले नबनाइसकेपछि स्थानीय तहले बनाउँदै गर्दाखेरि भोलि गएर प्रदेशसँग उसको कुरा मिलेन भनेदेखि त उसले पनि त्यो काम गर्न नसक्ने स्थिति भयो भने हामीले विकेन्द्रीकृत चाहिँ राज्य सत्ताको परिकल्पना गरेर चाहिँ सङ्घीयतामा गएको छौँ, तर केन्द्रीकृत जस्तो गरेर चाहिँ केन्द्रले पक्रेर बसिरहेको एउटा स्थिति छ। त्यसले गर्दै गर्दाखेरि कतै सङ्घीयताप्रति नै चाहिँ अहिलेको सरकारको, अहिलेको प्रधानमन्त्रीको चाहिँ दृष्टि फरक हो कि उहाँले हेर्ने कुरा। त्यसो भएकोले गर्दाखेरि यो उपलब्धिलाई नै चाहिँ उहाँ ध्वस्त पार्ने गरेका लागि पो यो चाहिँ तपाईँको अहिलेको उहाँको कदम हो कि भन्ने ढङ्गले चाहिँ शङ्का गर्नुपर्ने बेला चाहिँ भएको छ। लोकतन्त्रवादी पार्टीहरूले, प्रजातन्त्रवादी शक्तिहरूले चाहिँ त्यतापट्टि शङ्का गर्नुपर्ने स्थिति छ।
हुन त नि नेकपा एक ढङ्गले विभाजन भयो, दुईटा कितामा आए नेकपाका नेता कार्यकर्ता पनि अहिले हामीले देख्दा प्रष्टै छ, औपचारिक घोषणा नभएको होला त्यो आफ्नो ठाउँमा होला, तर एक ढङ्गले नेपाली काङ्ग्रेसलाई नि एक थरी मानिसहरू के भन्छन् भने एक ढङ्गले राजनीतिक रूपमा त नेपाली काङ्ग्रेसलाई फाइदै पुग्यो है यो संसद विघटनले, किनभने कम्युनिस्टहरू झन्डै 2/3 बहुमतको निकट हुँदा पनि सरकार चलाउनलाई किचलो सुरु गर्दा रहेछन् र यिनले बिचैमा छोडेर चाहिँ फेरि ताजा जनादेश भन्दै जनतामा पुग्दाखेरि अब नेपाली काङ्ग्रेसले त देख्नुभयो होला नि तपाईँहरूले भन्ने एउटा यो राजनीतिक अवसर चाहिँ काङ्ग्रेसका लागि छ भन्छन्। अब तपाईँकै कुरा लिँदाखेरि कतै व्यवस्थालाई नै सङ्कट बनाइदिन त यो सबै भइरहेको छैन भन्नुहुन्छ। यसले काङ्ग्रेसलाई राजनीतिक रूपमा जो जनताका माझमा जानलाई चाहिँ एउटा सहजता, एउटा अवसर पनि दिएको त होला नि होइन? त्यो ढङ्गले त नेपाली काङ्ग्रेस अलिक खुसी नै हुँदा पनि के फरक पर्छ र?
होइन, शासन सत्तामा जाने कुराहरूका लागि त काङ्ग्रेसलाई अहिले निर्वाचन बन्दै गर्दै गर्दाखेरि काङ्ग्रेसले धेरै कुराहरू, धेरै मुद्दाहरू उठाउने छन्, अवसर प्राप्त नभएको होइन। नेकपाको सरकार बनिसकेपछि देशको शान्ति सुरक्षाको कुरादेखि लिएर, निर्मला पन्तको बलात्कार काण्डदेखि लिएर, सुन काण्डदेखि लिएर, वाइट बडीका कुराहरूदेखि लिएर, अनि अहिले यही कोभिडकै बेलामा पनि चाहिँ भ्रष्टाचारका कुराहरू, जुन कुराहरू जुन स्वास्थ्यसँग सम्बन्धित भएका सामग्रीहरू किन्दै गर्दाखेरि चाहिँ त्यहाँ भएका भ्रष्टाचार र अनियमितताका कुराहरूदेखि लिएर धेरै धेरै मेलम्चीको चाहिँ तपाईँको ठेकेदार भागेको कुराहरूदेखि लिएर धेरै विकृति र विसङ्गतिहरूका बारेमा चाहिँ धेरै धेरै कुराहरू चाहिँ छन्।
र हिजो चाहिँ सरकार बन्नुभन्दा अगाडि तत्कालीन नेकपाले चाहिँ प्रचार प्रसारमा जाँदै गर्दै गर्दाखेरि प्रशान्त महासागरमा चाहिँ राष्ट्रिय झन्डा ध्वजावाहक चाहिँ पानी जहाज कुदाउनेदेखि लिएर अफिस खोलेर राखेर त्यस पछाडि गएर चाहिँ अफिसमा बसेका कर्मचारीहरू मिडियाहरूले चाहिँ सोध्न जाँदै गर्दाखेरि भागाभागका भएका कुराहरूदेखि लिएर होइन, घर घरमा ग्यास चाहिँ फ्याट्टै खोलेर आउने कुराहरूदेखि लिएर यी यस्ता यस्ता कुराहरू जे जे कुराहरू हिजो भनिएका थिए, जुन चाहिँ महत्त्वकांक्षी एउटा परिकल्पना गरिएको कुराहरू थियो, ती कुराहरू चाहिँ के के भए के के भएनन् भनेर भन्ने कुराहरू लिएर जनताका बिचमा जाने कुराहरू काङ्ग्रेसलाई प्रशस्त सामग्रीहरू उपलब्ध छ। तथापि देशको संविधानमाथि प्रहार भइरहेको छ, मूल कानुनमाथि नै प्रहार भइरहेको छ। त्यस्तो स्थितिभित्र चाहिँ अहिले सत्तामा र शक्तिमा को जाने भनेर भन्ने खालको कुरा महत्त्वपूर्ण कुराहरू भन्दा पनि संविधानको रक्षा गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सत्तामा जाने कुरा त हामीले देख्यौँ त, विभिन्न ढङ्गका चाहिँ सपनाहरू बाँडेर सत्तामा त जो कोही पुग्न सक्दो रहेछ, सञ्चालन गर्ने र पुर्याउने कुराहरू त फरक कुराहरू रहेछ होइन। जब चाहिँ तपाईँको राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरि हिजो सपना बाँड्ने कुरा एउटा कुरा थियो होला, नभएका मान्छेलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ भोकालाई चाहिँ खानेकुरा दिन्छु, नाङ्गालाई चाहिँ तपाईँको चाहिँ लुगा दिउँला होइन, आवास विकारकालाई आवासको व्यवस्था गरिदिउँला, यी सारा कुराहरू भन्दै गर्दै गर्दाखेरि चाहिँ होला भनेर विचार त्यो मत त प्राप्त गरियो होला। तर जिम्मेवारी ठाउँमा बसेपछि पछाडि ती कुरा पुरा गर्ने कुराहरूलाई चाहिँ स्रोत साधन पनि चाहिँदो रहेछ, सबै थोकहरू भएका खण्डमा मात्रै ती कुराहरू पुरा गर्न सकिँदो रहेछ, त्यो फरक कुरा हो। र जनताले जब कुरा बुझिसकेपछि पछाडि चाहिँ मत हाल्ने कुराहरू भनेर भनेको कसले बहुमत ल्याउने, कसले अल्पमत ल्याउने, कसले चलाउने त्यो ठाउँमा गएर जान्ने, त्यो एउटा प्राविधिक विषय जस्तो हो। तर देशको मूल कानुनमाथि नै जब प्रहार हुन्छ भनेदेखि होइन, एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्ने चाहिँ तपाईँको उसलाई त्यो अधिकार रहँदैन भनेर स्पष्ट व्यवस्था रहँदा रहँदै पनि होइन, रहँदा रहँदै पनि संसद विघटन गर्नुपर्ने ठाउँमा विपद छ। आज कोरोनाका कारणले गर्दै गर्दाखेरि चाहिँ आज बिमारी भएका तपाईँ हाम्रै गाउँठाउँभित्रका मान्छेहरू जसले त्यो दुर्घटना बिहोर हो, तपाईँ हामी चाहिँ धन्न सकुशल अवस्थामा छौँ होइन, जसले बिहोरेको छ, जसले जसको घरभित्र त्यो दुर्घटना परेको छ, जसले हस्पिटलका ढोका ढोकामा जाँदै गर्दा रुवावासी गरेर चाहिँ रुँदै गराउँदै हिँड्दै गर्दै गर्दाखेरि चाहिँ ज्वरोको बिमारी आएका, ज्वरो आएको बिमारीले चाहिँ उपचार नपाएको अवस्थामा कुन पीडा बोकेर चाहिँ भोगेर बसिरहेको छ, उसलाई सोध्नुपर्छ यो स्थिति कस्तो स्थिति थियो भनेर, उसले बताउँछ वास्तविकता के हो भनेर भन्ने कुरो। महामारीको स्थिति छ, देश विदेशमा बसेका चाहिँ नेपालीहरू मर्दा पनि आफ्नै घर परिवारभित्र मर्छौँ भनेर आउँदै गर्दा महाकालीमा चाहिँ तपाईँको हाम फालेका चाहिँ होइन, नदीमा हाम फालेका चाहिँ दर्दनाक चाहिँ हृदय विदारक घटनाहरू चाहिँ हामी तपाईँ हामीले देख्यौँ, भोग्यौँ होइन। त्यस्तो स्थितिभित्र आज विदेशमा भएको नेपाली घरभित्र आउँछु भन्दा नपाएको स्थिति, रोजगार खोसिएको स्थिति होइन, आज कोरोनाले भन्दा बढी मान्छेहरू चाहिँ तपाईँको विभिन्न अरू नै कारणले आत्महत्या गरेर मर्न सक्ने स्थिति, व्यापारी व्यवसायीहरूको चाहिँ सारा व्यापारहरू ठप्प भएको स्थिति, राज्य चाहिँ तपाईँको एकदमै कमजोर बन्दै गइरहेको स्थितिमा शक्तिका चाहिँ बाँडफाँड गर्ने गरेका लागि जुन एउटा युद्ध भयो, लडाइँ भयो, उनीहरूको आन्तरिक बिचमा चाहिँ तपाईँको नेकपा पार्टीभित्रको जुन एउटा झगडा भयो, त्यो कारणले गर्दै गर्दाखेरि चाहिँ अब काङ्ग्रेसलाई फाइदा पुग्छ, अब काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ अब भोलि हामी बहुमतमा पुग्छौँ भन्ने कुरा गर्नुभन्दा पनि तपाईँको चाहिँ उनको कर्मका कारणले गर्दै गर्दा जनताले बुझेर भोलि मत हाल्ने कुरा कसलाई पुर्याउने हो, त्यो कुरा त छँदै थियो, आफ्नो ठाउँमा छँदै थियो। तर यस्तो अवस्थामा चाहिँ संसद जस्तो जहाँ बसेर छलफल गरिनु पर्थ्यो, विपदका बेलामा जनताका प्रतिनिधिहरू भनेका सांसदहरू होइनन्, हिजो हामीले मत हालेर पठाएका प्रतिनिधिहरू होइनन्, ती प्रतिनिधिहरू मार्फतबाट यहाँका मुद्दाहरू त्यहाँ गएर उठ्नु पर्दैन थियो। आज हामी भन्न कहाँ जाने, सडकमा आउनु परेन, हामीलाई यस्तो भयो भनेर भन्नलाई तपाईँले देख्नु भएको छ नि, यहाँ तपाईँको चाहिँ होटल व्यवसायीहरू, यातायात व्यवसायीहरू, अनि चाहिँ ट्राभल व्यवसायीहरू चाहिँ तपाईँको के हो भने नाका खोलिदेऊ सरकार, नाका खोलिदेऊ, हामी भुकमारीमा मर्न आँट्यौँ भनेर चाहिँ यही काँकरभिट्टामा चाहिँ तपाईँको नारा जुलुस आन्दोलन गरेर चाहिँ धरना कसेर बसिराख्नु भएको छ नि उहाँहरू। किन भन्नुहुँदैछ त्यसो? हिजो चारवटा नाका खोल्दै गर्दा यही काँकरभिट्टाको पहिलो नाका खुलेको हो नि, लाखौँ लाख चाहिँ नेपालीहरू यही नाकाबाट प्रवेश गरेका हुन् नि। अब यस्तो स्थितिबाट चाहिँ तपाईँको नेपाली प्रवेश गरेको ठाउँभित्र आज यो ठाउँभित्रबाट जाँदै गर्दाखेरि यो ठाउँका व्यवसायीहरूले धेरै चाहिँ मार्गहरू खेप्नुभयो, अप्ठ्यारो भयो, गाह्रो भयो, त्यस्तो स्थितिलाई पनि सहर बस्नुभयो। अब यहाँ चाहिँ के छ भनेदेखि केही भएको छैन सम्झिनुहोस्, यो देशभित्र भुकमारी पनि लागेको छैन, सबै अगाएका छन् होइन, समस्यै छैन कोही कसैलाई पनि, कोभिडले कोही चाहिँ तपाईँको चाहिँ त्यसबाट चाहिँ कोही प्रभावितै भएको छैन, उपचारको व्यवस्था सबैतिर भएको छ, मानौ कि यहाँ चाहिँ तपाईँको रामराज्य कायम भएको छ, स्वर्ग जस्तो भएको छ होइन, नेपाली जनतालाई कुनै पीडा छैन जस्तो गरेर आफ्नो आन्तरिक लडाइँ र झगडाका कारणले गर्दै गर्दा जनताप्रति, जनतालाई जनमतप्रति, शहीदहरूप्रति चाहिँ तपाईँको उपेक्षा गर्ने काम गर्यो अहिलेको सरकारले, शहीदहरूप्रति अपमान गर्ने काम गर्यो, शहीदहरूको रगतप्रति चाहिँ तपाईँको चाहिँ अपमान गर्ने काम गर्यो।
संसद विघटन गरेर जनताको प्रतिनिधि, जनताको आवाज सुनिने ठाउँ थलो विघटन गरिदिएपछि अब कहाँ जान्छ जनता? बाध्य भएर अब तपाईँको सडकमा आयो कि आएन? जाने ठाउँ जनता साँच्चै जाने ठाउँ त उसको प्रतिनिधि बेगर भएपछि त सडकमा जान्छ। यस कारणले गर्दै गर्दा पनि अब नेपाली काङ्ग्रेस पार्टीले संसद विघटन गरिसकेपछि पुनर्स्थापना गर भनेर भनेको त्यही हो। यदि सडकभित्र तिम्रो चाहिँ हो हल्ला यहाँ चाहिँ नारा जुलुस बन्द गर्छौ भने त्यो थलो भनेको चाहिँ संसद हो है, जनताका प्रतिनिधि त्यहाँ भेला हुन्छन् अनि सरकार तिम्रो बारेमा राम्रा नराम्रा बारेमा पनि त्यही चर्चा परिचर्चा गर्छौँ। आलोचना सुन्नै नसक्ने लोकतन्त्रमा केही कुराहरू चाहिँ भन्दै गर्दै गर्दा राम्रा नराम्रा कुराहरूको बारेमा, सरकारको बारेमा, सरकारले गरेका राम्रा पक्षका कुरा सुनाउने ठाउँ पनि संसद हो नि त, होइन र? संसदमा चाहिँ विरोध पनि हुन्छ र सरकारले आफूले गरेका कार्यक्रमहरू पनि सुनाउने ठाउँ हो नि त।
भनेपछि तपाईँहरू संसद जब बन्द हो सडकमा आउन बाध्य हुनुभयो
हो, त्योभन्दा अगाडि त तपाईँको हामीले त आरोप खेपेकै थियौँ नि, निदाएको थियो होइन।
होइन? काङ्ग्रेस त निदाएको हो कि के भएको हो कि भन्ने जस्तो भएको थियो नि।
काङ्ग्रेस यो देशमा यता प्रधानमन्त्री के भन्नुहुन्छ भने काङ्ग्रेसै छैन, प्रतिपक्षी नै छैन, लाइट बालेर खोज्नुपर्छ भनेर प्रधानमन्त्री भन्नुहुन्छ होइन, आफै प्रधानमन्त्री त्यसो भनिराख्नु भएको छ।
अब तपाईँहरूलाई पनि अवसर भयो नि त, काङ्ग्रेस यहाँ छ है, हामी यहाँ छौँ है भनेर,
अवसर होइन, हामीलाई अवसर होइन, हामीलाई बाध्यता हो।
त्यो बाध्यता भएर पनि अब हामी यहाँ छौँ है भनेर अरूले यहाँ छौँ हामी भने जस्तै तपाईँहरूले पनि हामी यहाँ छौँ है, सडकमा छौँ भन्न पाउने एउटा अवसरै भनौँ यसलाई।
अहिले चाहिँ बाध्यता हो हो। अनि हामी जति जत्रो सङ्ख्यामा थियौँ संसदमा थियौँ, हाम्रा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले, माननीय सांसदहरूले सरकारका बारेमा चाहिँ समर्थन गर्ने, विरोध गर्ने कुरा संसदमै त्यो कुराहरूलाई उठाएको थियो। हामी एउटा संस्कारयुक्त राजनीतिक चाहिँ विकास भएर जाओस् भनेर भन्ने पनि चाहन्थ्यौँ। हामी चाहिँ यो ढुङ्गामुढाको राजनीतिक मात्रै गरेर सधैँभरि देश अगाडि जान सक्दैन, यस कारणले गर्दा स्वस्थ आलोचना गर्नुपर्छ भनेर भन्ने खालको पक्षमा पनि थियौँ। त्यसो भएकोले गर्दै गर्दाखेरि हाम्रो बहस छलफल हाम्रा प्रतिनिधिहरू मार्फत हामी संसद मार्फतै त्यो कुरालाई चाहिँ सम्प्रेषण गर्न चाहन्थ्यौँ, सरकारमा पुर्याउन चाहन्थ्यौँ। तर अब अहिलेको परिस्थिति त संसद नभएपछि पछाडि हामी बाध्यतात्मक रूपमा चाहिँ तपाईँको उसमा रहर होइन नि, यो जाडोमा चाहिँ तपाईँको चाहिँ नारा जुलुस गरेर हिँड्ने फुर्सद छ। अहिले मान्छेलाई चाहिँ तपाईँको एक त कोभिडको महामारीको बेला छ, अहिले पनि त्यो अवस्था छ, सिद्धिएको त होइन होइन। यस्तो स्थितिभित्र भेला सम्मेलन गरेर हिँड्ने रहर हो र जब व्यथितिको पनि पराकाष्ठमा पुग्यो, जब नैन चाहिँ ऐन नियम कानुनहरू सबै चाहिँ मूल कानुनमाथि नै प्रहार भएर गइसकेपछि पछाडि त त्यसको रक्षा गर्नु त सबै नेपालीहरूको चाहिँ तपाईँको कर्तव्य पनि हो। यस कारणले गर्दै गर्दाखेरि सर्वप्रथम हामीले अहिले चाहिँ आफ्नै पार्टीभित्रका कार्यकर्ता साथीहरूलाई जागरुक बनाउने गरिका लागि के भइरहेको छ त भनेर भन्दै गर्दा यो कुरा भएको छ है। अब हामीले चाहिँ किनभने मूल संविधानमाथि नै चाहिँ प्रहार हो। हिजो कमिसन खाँदै गर्दा, भ्रष्टाचार गर्दै गर्दा, के गर्दै गर्दाखेरि संसदमा हाम्रा प्रतिनिधिहरूले यो कुराहरू चाहिँ उठाइरहनु भयो। त्यो जवाब दिने बेलामा तपाईँको चाहिँ सम्बन्धित पक्षले दिनुभन्दा पनि पहिले चाहिँ प्रधानमन्त्रीले जवाब दिनुहुन्छ होइन। व्हाइट बडीको चाहिँ सम्बन्धमा चाहिँ आयोगको गठन हुन्छ, आयोगले प्रतिवेदन दिनुभन्दा अगाडि उहाँले बोलिदिनुहुन्छ। अहिले पनि देखिराख्नु भएको छ नि संसद पुनर्स्थापना हुने कि नहुने चाहिँ अदालतमा विचाराधीन अवस्थामा छ। अब अदालतमा विचाराधीन भएको अवस्थामा चाहिँ उहाँले निर्वाचनको कुरा हुन्छ हुन्छ, अब यो चाहिँ तपाईँको संसद पुनर्स्थापनाको कुरै छैन भनेर भाषण गर्दै हिँड्नुहुन्छ। अब बन्ने सरकार चाहिँ तपाईँको पहिले नै बन्दै हुने थियो, अब बन्ने सरकार भनेको नेकपाको चाहिँ दुई तिहाईको सरकार बन्छ भनेर भन्नुहुन्छ। जब यो देशको प्रधानमन्त्री नै जनताले मत हालेर कतिको बन्छ भनेर भन्ने टुङ्गो लगाउनका लागि त निर्वाचनमा भाग लिएको हुनु पर्यो नि। अनि निर्वाचनमा भाग लिएर आइसकेको मत परिणामले पो कसको कतिको बन्छ भन्ने हो। राज्य सत्तामा बसेका मान्छेले नै चाहिँ तपाईँको के भन्ने हो भने अब चाहिँ यतिको बन्छ है भनेर भनेको उहाँलाई कसरी थाहा भयो?
भनेको यो प्रधानमन्त्रीज्यूको यो भनाइले मुलुकको राजनीतिलाई कतातिर डोर्याउँदैछ जस्तो लाग्छ तपाईँलाई?
उहाँको यो भनाइले चाहिँ के हो भने उहाँ यो मुलुकमा अस्थिरता कायम होस् भन्ने चाहनुहुन्छ, यो मुलुकभित्र शान्ति होस् भनेर भन्न चाहिराख्नु भएको छैन। प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ उहाँले भन्दै गर्दै गर्दाखेरि चाहिँ उहाँले अदालतलाई नै पनि तपाईँको चाहिँ प्रभावित गर्ने गरिका लागि चाहिँ एउटा प्रधानमन्त्रीको कुरा, निर्वाचन आयोगलाई पनि प्रभावित गर्ने गरिका लागि चाहिँ उहाँको भाषण, उहाँको कुरा, त्यो कुराले राष्ट्रको चाहिँ एउटा जिम्मेवार पदमा बसेको, कार्यकारी पोस्टमा बसेको मान्छेले त्यो भन्दै गर्दाखेरि अब आउने परिणाम के हुन्छ? पुलिस, आर्मी, सारा प्रशासन, आयोग सबै उहाँसँग भएपछि पछाडि अब आउने परिणाम के हुन्छ भनेपछि त उहाँले त हिजो राजा ज्ञानेन्द्रको पालामा भएको निर्वाचन जस्तै जस्तै ढङ्गको निर्वाचन गर्छु भन्न खोजेको होला नि। तर समय बदलिएको छ। हिजो राजा ज्ञानेन्द्रले पनि तत्कालीन अवस्थामा के हो भने यी राजनीतिक पार्टी दलका मान्छेहरू सबै भ्रष्टाचारको दलदलमा डुबिसकेका छन्, दललाई चाहिँ अब कसैले साथ दिँदैनन्, अब राजा बेगर चाहिँ विकल्प छैन भनेर जनताले भनिसकेका छन्। त्यसो भएको कारणले गर्दै गर्दाखेरि अब मैले राज्य सत्ता चाहिँ आफूले चाहिँ लिएर चलाउनुपर्छ भनेर चाहिँ मन्त्री परिषदको अध्यक्षको रूपमा आफूले उहाँलाई घोषणा गर्नुभएको थियो। तर जब मन्त्री परिषदको अध्यक्ष आफू बन्ने जुन उहाँको अभिलाषा जागो, त्यस पछाडि हरेक मान्छे चाहिँ तपाईँको हरेक युवाहरू चाहिँ सडकमा आए। लोकतन्त्रको चाहिँ माथि प्रहार भइसक्दै गर्दा त के हुँदो रहेछ भने प्रजातन्त्रमा नेता गलत भयो भने आवधिक निर्वाचनमा त्यसलाई परिवर्तन गर्न सकिन्छ होइन, फेरबदल गर्न सकिन्छ। तर अब म सबै थोको भनेर कुनै चाहिँ एउटा राजा महाराजा बनेर जान्छ र मैले चलाउँदा चल्छ, म त त्यो ठाउँमा पो छु भनेर चाहिँ उसलाई त्यो अहङ्कारको विकास भएर गयो भने त्यो चाहिँ मान्दैन फेरि मान्छेले। किन मान्दैन भनेदेखि भोलि त्यो आन्दोलन उठ्छै उठ्छ। अहिलेको जमात, अहिलेको 21औं शताब्दीको युवा जमातले त्यो कुरालाई मान्ने पक्षमा छैन। र हिजो राजाले त्यही गल्ती गरेका कारणले गर्दै गर्दाखेरि बिदा हुनु पर्यो। यो देशैबाट चाहिँ तपाईँको भनौँ या संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको पक्षमा त नेपाली काङ्ग्रेस त्यतिखेरसम्म पनि उभिएकै हुने। पछिल्लो अवस्थामा उसले आफूले काँध फेरो होइन बिसाइ नै दियो र त्यस पछाडि राजा ज्ञानेन्द्र चाहिँ नागार्जुन गएर बस्नुपर्ने स्थिति आयो। तर राजा पनि त होइनन् नि त केपी ओली त, हामीले राजा पनि यिनलाई बनाएको पनि होइन, होइन? जनताको एउटा प्रतिनिधि, कम्युनिस्ट पार्टीको चाहिँ वर्गीय रूपमा चाहिँ तपाईँको तल्लो उसको चाहिँ एउटा तल्लो वर्गको चाहिँ जनताको प्रतिनिधित्व गर्छु भनेर सर्वहारा वर्गको नेतृत्व गरेर जान्छु भनेको व्यक्ति आज उहाँले आफूलाई महाराजा भन्दा पनि माथि राख्ने कोसिस गर्नुभयो। महाराजा स्वीकार्छौँ हामी, स्वीकार्न सक्ने अवस्थामा छौँ। त्यस कारणले गर्दै गर्दाखेरि कुन बाटो पक्रिनु भएको उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा निकै महत्त्वपूर्ण योगदान पुर्याएकै व्यक्ति पनि हो। हिजो अस्तिसम्म पनि दुईटा ठुला पार्टी कम्युनिस्ट पार्टीहरूलाई जोडेर चाहिँ तपाईँको एउटा योगदान पुर्याएर चाहिँ एउटा राजनीतिको चाहिँ उच्च शिखरमा पुगेको मान्छे व्यक्ति नै हो उहाँ पनि, होइन? तर उहाँभित्र एउटा कस्तो भयो भनेदेखि कुनै पनि व्यक्तिलाई त्यो देवत्व ग्रहण गरिसकेपछि पछाडि त्यो अहङ्कार जाग्छ के अरे, सायद त्यस्तो भयो होला र उहाँले चाहिँ यो कदम चाल्नुभयो होला। तर यो चाहिँ उहाँका लागि पनि राम्रो कुरा भएन। व्यक्तिगत रूपमा भन्ने हो भनेदेखि चाहिँ एउटा राजनीतिको एउटा शिखरमा टेकिसकेको मान्छे व्यक्ति होइन, उमेरले पनि उहाँलाई त्यो अब यो गल्तीलाई सुधार्ने मौका पाउनुहुन्छ कि हुन्न, सायदै भोलि इतिहासमा कस्तो ढङ्गको इतिहास लेखिने हो। त्यसले गर्दा साह्रै राम्रो ढङ्गले काम गर्नुभयो भनेर भन्ने चाहिँ सर्वसाधारण मान्छे कसैलाई सोध्दै गर्दै गर्दा पनि चाहिँ अहिले उहाँले जुन कदम चाल्नु भएको छ, संविधानमाथि नै जुन प्रहार गर्नुभएको छ, यो संविधान निर्माण गर्नका लागि उहाँको पनि भूमिका थियो। अब त्यो भूमिका रहँदा रहँदै पनि पछिल्लो पटक चाहिँ आफूलाई एउटा शासक जस्तो उहाँको शैली, उहाँको तरिका, उहाँको बोली वचन अरू सबैलाई तपाईँको चाहिँ एकदम निम्छरो टाइपको देखिराख्नुपर्ने होइन, त्यो ढङ्गले उहाँले देख्नुभयो। उहाँको तडक भडकको कुराहरू देख्दै गर्दा तपाईँ हामीले चाहिँ देख्यौँ नि, राजा महाराजाले जस्तो चाहिँ तपाईँको टिका लगाउने बेलामा चाहिँ प्रधान न्यायाधीशलाई घुँडा टेकाएर चाहिँ तपाईँको टिका लगाइदिएको छ होइन। त्यसै गरेर चाहिँ तपाईँको जमरा र टिका चाहिँ उहाँले चाहिँ दिनुभएको छ। यी सबै उहाँका हरेक गतिविधि र शैलीहरूले चाहिँ एउटा महाराज जस्तो बन्दै गर्ने चाहिँ उहाँलाई त्यो खालको एउटा बाटोतिर लगेछ क्यारे। र त्यो अहङ्कारको पनि पराकाष्ठमा पुगेपछि उहाँले अहिले चाहिँ त्यो प्रस्तुत गर्नुभयो, जुन चाहिँ अत्यन्तै गलत, संविधानमाथि नै प्रहार गर्नुभयो। र अब यसलाई चाहिँ अब एउटा आन्दोलनले मात्रै यसलाई चाहिँ सही ट्र्याकमा ल्याउँछ भन्ने लाग्छ।
मैले तपाईँको कुरालाई अलिकति बिचमा रोकेँ। जस्तो तपाईँहरू संसद विघटनको विषय सँगसँगै जोडेर व्यवस्थामाथि नै सङ्कट आइलाग्छ कि यो एउटा आन्दोलनबाट चाहिँ जुन ढङ्गले चाहिँ स्थापित भएको व्यवस्था भनेर चिन्ता राख्दै तपाईँहरू सडकमा आउनु भइरहेछ होइन।
हजुर,
यो सडक आन्दोलनबाट, सडकको प्रदर्शनबाट, सडकको विरोधबाट चाहिँ यो पार लाग्ला र अब
होइन, यो सडकले धेरै ठुल्ठुला कुराहरू पार लगाएको छ। सडकले नै 104 वर्षको राणा शासनलाई पार लगाएर ठाउँमा ल्यायो होइन। सडकले नै पञ्चायतलाई पनि यहाँ चाहिँ त्यसको अन्त्य गरिदिएर प्रजातन्त्रको घोषणा गर्ने गरेका लागि सडकले नै त्यो आन्दोलनको व्यवस्थापन गर्यो। र त्यस पछाडि गएर सडकले नै 62-63को आन्दोलन सडकबाटै उठ्यो र त्यो आन्दोलनले राज संस्थालाई एउटा ठाउँमा पुर्याइदियो, विदा गरिदियो, देशबाट विदा गरिदियो। भनेदेखि त्यत्तिको दर्बिलो 240 वर्षको राज संस्था ठेगान लाग्छ, 104 वर्षको चाहिँ जानीय राणा शासन व्यवस्था हुन्छ, 30 वर्षको पञ्चायतलाई सडकले ठेगान लगायो। बिचरा यो 3 वर्ष पनि पुग्दै नपुग्दै गरेको चाहिँ नि अब अहिले बस्दै गरेको प्रधानमन्त्रीले चालेको कदमलाई त्यत्रो धेरै बल गर्नुपर्छ होला जस्तो मलाई लाग्दैन। यो हैँसे भनेर सबै अहिले अलग अलग ढङ्गले गर्दैछौँ हामी। राजनीतिक पार्टी दलहरू पनि आफ्नो आफ्नो तरिकाले कम्तीमा पनि यो सूचना आफ्ना आफ्ना कार्यकर्ताको बिचमा सम्प्रेषण हुनुपर्छ पहिलो चरणमा। त्यसो भएपछि पछाडि मात्रै उनी सच्चिएर आउँछन्, बेलामा अदालतले सच्याइदिन्छ, ठिक छ। सचेन भनेदेखि एकै ठाउँमा भेला भएर एकपल्ट हैँसे गरेर चाहिँ जोडबल लगाउँदै गर्दाखेरि काम तमाम भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन। तपाईँहरू त्यसो भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूका कुरा सुन्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू चुनावमा जानुहोस्, ताजा जनादेश लिनुपर्छ, जनमतको कदर गर्छौँ हामी, तपाईँहरूले काहीँ कुनै कुरामा शङ्का गर्नु पर्दैन, वैशाख 17 र 27 मा चुनाव हुन्छ, यो लोकतान्त्रिक पद्धति अन्तर्गत एकदमै स्वच्छ निर्वाचन गर्छौँ भनिराख्दाखेरि कतै उहाँले पनि आफ्नै पार्टीभित्रको पनि अब उहाँकै कुरालाई सुन्दाखेरि घेराबन्दीमा परे, यो भएन त्यो भएन, काम गर्न पाइनँ भन्ने एउटा जनताकै काम गर्नका लागि कतै ताजा जनादेशको खोजी गर्नुभएको हो भनेदेखि त तपाईँहरूले पनि त्यसलाई ठिकै होला भन्ने लागेर चुनावतिरै जाँदाखेरि चुनाव नहुने हो र? चुनाव त हुन्छ नि,
होइन, अघि नै मैले भने चुनावले एक हिसाबले हेर्ने हो भने हाम्रो पार्टीलाई, नेपाली काङ्ग्रेस पार्टीलाई
तपाईँलाई त फाइदै छ नि। फेरि
अग्रपङ्क्तिमा पुर्याउला।
होइन, या बहुमतको सरकार बन्ने गरेका लागि हामीलाई त्यो प्राप्त होला, चुनावले हामीलाई दिने कुरा त्यो कुरा होला। तर चुनाव गराउने कुराहरूका लागि चाहिँ उहाँ ताजा जनादेशका लागि भनेर भन्नुहुन्छ होइन, 5 वर्षका लागि मतदान गरेर पठाएको होइन। हाम्रा ताजा जनादेश भनेर भनेको आधी मात्रै भएको छ उहाँको समय, अरू आधी त बाँकी नै छ, अझै बाँकी छ। यो बिचमा हामीसँग विपत्ति पनि छ, यत्रो महामारी संसारभरि भएको महामारीले चाहिँ नेपाली जनतालाई पनि तपाईँको चाहिँ त्यसलाई छोडेको त छैन नि। यस्तो विपदको बेलामा कस्तो ढङ्गको ताजा जनादेश चाहियो उहाँलाई र अनि जनताको बिचमा जाँदै हुनुहुन्छ। उहाँलाई भोलि आउने आफूले पाउने मतको परिणामको बारेमा थाहा छैन